हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज पुनः पहाड़ आउनु भएको छ। उहाँले भोलि मिरिक र दार्जीलिङको भ्रमण गर्नुहुनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज उत्तर बंगालमा आएको बाढ़ीको लागि छिमेकी देश भूटानलाई दोष दिनुहुँदै क्षतिपूर्तिको माग गर्नुभएको छ। जीटीए क्षेत्रभरि हालै आएको विनाशकारी आपदालाई लिएर आज जीटीएको आपतकालीन सभा सम्पन्न भयो। उक्त सभामा 11 सदस्यीय आपदा व्यवस्थापन समिति गठन गरिएको छ। भारतीय निर्वाचन आयोग ईसीआईले पश्चिम बंगालमा 2026मा हुने विधानसभा चुनावको लागि वेबकास्टिङ प्रणालीको शुद्धतालाई उच्च प्राथमिकता दिएको छ र दुर्गापुरमा मेडिकल छात्रसित भएको सामूहिक दुष्कर्म मामलामा पुलिसले थप दुई आरोपीलाई पक्राउ गरेको छ। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज पुनः पहाड़ आउनु भएको छ। गत 4 अक्टूबरको राति आएको प्राकृतिक प्रकोपको निरीक्षण गर्न र आपदामा परेर मृत्यु भएका मृतकका परिवारहरूलाई राहत राशि प्रदान गर्न गत 7 अक्टूबरको दिन खरसाङ खण्डको दुधेमा आउनु भएको थियो भने आज फेरि उहाँ पहाड़ आइपुग्नु भएको छ। आज मुख्यमन्त्री ममता ब्यानर्जी अलिपुरद्वारको कार्यक्रम सकेर सिलिगुड़ी आउनु भएपछि सोझै सुकुना हुँदै राष्ट्रिय राजमार्ग 110 अन्तर्गत तीनदारी महानदी भएर खरसाङको गिद्ध पहाड़ स्थित सर्किट हाउसमा आएर बस्नु भएको छ। उहाँ भोलि मिरिक जानुहुने कार्यक्रम रहेको छ भने मिरिकबाट दार्जीलिङ जानु भएपछि सिलिगुड़ी भएर कोलकाता फर्कनुहुने कार्यक्रम रहेको बताइएको छ। आज मुख्यमन्त्री ममता ब्यानर्जी साँझमा खरसाङको गिद्ध पहाड़ आइपुग्नुहुँदा हिल तृणमूल कांग्रेसको पदाधिकारीहरू, कार्यकर्ताहरूले स्वागत जनाएका थिए। यस क्रममा हिल तृणमूल कांग्रेस अध्यक्ष एवं पूर्व सांसद शान्ता छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज उत्तर बंगालमा आएको बाढ़ीको लागि छिमेकी भूटानलाई दोष दिनुहुँदै क्षतिपूर्तिको माग गर्नुभएको छ। उहाँले भूटानबाट आउने पानीले उत्तर बंगालका धेरै जिल्लाहरूमा बाढ़ी आएको र व्यापक क्षति पुर्याएको दावी गर्नुभएको छ।
मुख्यमन्त्री ममता ब्यानर्जी राहत र पुनर्स्थापना कार्यको समीक्षा गर्न उत्तर बंगालको जलपाईगुड़ी जिल्लाको नगरकटा क्षेत्रको भ्रमणमा हुनुहुन्थ्यो। भ्रमणको क्रममा उहाँले भूटानबाट आउने पानी कारण हामीले ठूलो क्षति बेहोरिरहेको बताउनुहुँदै क्षतिपूर्तिको माग गर्नुभयो। उहाँले लामो समयदेखि भारत भूटान संयुक्त नदी आयोग गठनको माग गर्दै आएको पनि बताउनुभयो। मुख्यमन्त्रीले भन्नुभयो, उहाँको दबावका कारण यस महिनाको 16 तारीखमा बैठक तय गरिएको छ। यस बैठकमा उहाँको अधिकारीहरू सहभागी हुनेछन्। उहाँले पश्चिम बंगाललाई यस आयोगमा समावेश गर्न पनि माग गर्नुभएको छ। मुख्यमन्त्रीले केन्द्र सरकारले विपदा व्यवस्थापनका लागि राज्यलाई आर्थिक सहयोगबाट वञ्चित गरेको पनि आरोप लगाउनु भएको छ। आकाशवाणी खर्साङको लागि मनिष कानुको यो रिपोर्ट।
जीटीए क्षेत्रभरि हालै आएको विनाशकारी आपदालाई लिएर आज जीटीएको आपतकालीन सभा सम्पन्न भयो। उक्त सभाले 11 सदस्यीय आपदा व्यवस्थापन समिति गठन गरेको छ। समितिमा अध्यक्ष सभासद कमल सुब्बा, सदस्यहरूमा अजय एडवर्ड, विनय तामाङ तथा अन्य सभासदहरू समावेश गरिएको छ। यस समितिको रिपोर्टको आधारमा जीटीएले राज्य र केन्द्रलाई डिजास्टरको घोषणा गर्ने माग जीटीए सभाका सभापति अन्जुल चौहानले जानकारी गराउनु भएको छ। जीटीए क्षेत्रभरि प्रारम्भिक आंकलन अनुसार 950 करोड़को रूपियाँको क्षति भएको छ। साथै 21 जनाको मृत्यु भएको छ भने एक जना निखोज बनेको पनि चौहानले जानकारी गराउनु भएको छ। यदि कुनै क्षतिको विवरण छुटेको छ भने सम्बन्धित पक्षले आगामी 24 घण्टाभित्र समितिलाई जानकारी उपलब्ध गराउनु पर्ने उहाँले थप बताउनु भएको छ।
वान पोइन्ट एजेन्डा 4 अक्टोबरमा आएको आपतको विषयमा थियो। अहिलेसम्म 950 करोडको क्षति हामीले यहाँनिर इन्क्लुड भएको यो रिपोर्टमा पाएका छौँ। स्टेट डिजास्टर र सेन्ट्रल डिजास्टरको जुन चाहिँ माग छ, त्यो मागलाई यो कमिटीले अगाडि बढाउनेछ अनि हामी पनि चाहन्छौँ स्टेटले डिजास्टर घोषणा गरोस् भन्ने। पहिले त म सम्पूर्णलाई नमस्कार है। प्रिपोन गर्नुको सबैभन्दा ठूलो उद्देश्य चाहिँ के थियो भने जुन प्रकारले 4 तारिक अक्टोबरमा ठूलो एउटा आपदा यो पहाड़लाई अथवा जीटीए क्षेत्रमा आइपर्यो र जब हामी 5 तारिकदेखि अथवा 4 तारिक 5 तारिक बिहानदेखि जब हामी ठाउँ ठाउँमा भिजिट गर्न थाल्यौं, ठाउँ ठाउँमा सम्पूर्ण हामी मात्रै होइन, जसले पनि सबै जना मिलेर जुन प्रकारले भिजिटहरू गर्दाखेरि जुन चाहिँ सिरियसनेस देख्यौं, त्यो सिरियसनेसलाई हेरेर जुन चाहिँ प्रकारको एकदमै भीषण आपदालाई हेरेर हामीले 14 तारिक जुन चाहिँ कन्फर्म गरेको जीटीए सभा थियो, त्यसलाई अझै एक दिन अगाडि हामीले सारेर हाम्रो त्यसमा हाम्रो एउटा सिन्सियरिटी अथवा त्यसमा हाम्रो गहिरोपना ज्यादाभन्दा ज्यादा कन्सर्न लिएको कुरामा।
समाचार आकाशवाणी खर्सांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। 4 अक्टूबर 2025 को दिन आएको विनाशकारी पहिरो र बाढ़ले मिरिक महकुमाको विभिन्न गाउँ बस्तीहरूलाई गम्भीर रूपमा असर पारेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको मिरिक आगमनको पूर्व सन्ध्यामा मिरिकको 9 माइल र सियोग गोदाम धुरा गाउँका पहिरो एवं बाढ़ पीड़ितहरूले राहत सामग्रीहरू पर्याप्त रूपमा पाइरहे तापनि पुनर्वासको मांगलाई तीव्रता दिएका छन्। राष्ट्रिय राजमार्ग 10 आज दिउँसो 1 बजेदेखि पूर्ण रूपमा बन्द गरिएको छ। राजमार्ग 10 को विभिन्न स्थानमा पहिरोले सड़क क्षतिग्रस्त बनाएको कारण सड़क मर्मती गर्न आगामी 16 अक्टूबरसम्म राजमार्ग 10 बन्द गरिएको हो। यस अवधि दार्जीलिङ जाने सड़क खुल्ला रहनेछ भने सिक्किमका वाहनहरू चित्रेबाट कालिम्पोङ हुँदै लाभाको बाटो अथवा मनसोङ भएर सिलिगुड़ी जान सक्नेछन्। स्थानीय स्तरमा खेलाड़ीहरू जन्माउने प्रमुख लक्ष्यसँगै युवा खेलाड़ीहरूलाई मंच दिने उद्देश्यका साथमा कैजली युथ एसोसिएशन कैजलीद्वारा 17 वर्षसम्मका खेलाड़ीहरूलाई लिएर आयोजित फुटबल प्रतियोगिता एक रंगारंग कार्यक्रमको साथमा शनिबार समापन गरियो। स्थानीय लोवर कैजली खेल मैदानमा आयोजित खेलमा कैजली ग्राम पंचायत प्रधान प्रमिला लामा प्रमुख अतिथिको रूपमा उपस्थित थिइन् भने उनी बाहेक कैजली ग्रामका विभिन्न वार्डका निर्वाचित सदस्यगण, भाजपा जिल्ला नेता गोपाल बुढ़ाथोकी लगायतको प्रमुख रूपमा उपस्थित थियो। भारतीय निर्वाचन आयोग ECI ले पश्चिम बंगालमा 2026 मा हुने विधानसभा चुनावको लागि वेब कास्टिङ प्रणालीको शुद्धतालाई उच्च प्राथमिकता दिएको छ। आयोगले राज्यको मुख्य निर्वाचन अधिकृत CEO कार्यालयलाई अग्रिम तयारी शुरू गर्न र प्रणालीलाई बलियो बनाउन निर्देशन दिएको छ। CEO कार्यालयका अधिकारीहरू अनुसार 2024 को लोकसभा चुनावको सबै 7 चरणहरूमा धेरै मतदान केन्द्रहरूमा वेबकास्टिङ प्रणाली औसत 2 देखि 4 घण्टासम्म डाउन भएको खुलासा भएको आन्तरिक निष्कर्षपछि यो निर्देशन जारी गरिएको हो। मिरिकको सीओ गोपाल धारा ओकाइटी समष्टि अन्तर्गत थर्बु चियाबारीको सिमसे अनि 31 गाउँलाई जोड्ने सड़क गत 4 अक्टूबरको पहिरोले बाधित बनेपछि हाल पनि सड़क सुचारू गर्नका लागि कार्य चलिरहेको छ। दुर्गापुरको एक अदालतले एक निजी मेडिकल कलेजकी द्वितीय वर्षकी छात्रासित भएको सामूहिक दुष्कर्मको मामलामा थप 2 आरोपीहरूलाई 9 दिनको पुलिस हिरासतमा पठाएको छ। हिजो अदालतले 3 अन्य आरोपीहरूलाई 10 दिनको पुलिस हिरासतमा पठाएको थियो। पीड़ित युवतीका साथ कथित रूपमा कलेज परिसर नजिकै सामूहिक दुष्कर्म गरिएको आरोप छ। पश्चिम बंगाल सरकारले किसानहरूका लागि एउटा ठूलो निर्णय लिएको छ। राज्यमा 775 प्याज भण्डारण गृह प्याज गोल निर्माण गरिनेछ, जसले किसानहरूलाई छिटो प्याज बेच्नु पर्ने बाध्यताबाट मुक्त गर्नेछ र वर्षभरि उपलब्धता सुनिश्चित गरिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज पुनः पहाड़ आउनु भएको छ। उहाँले भोलि मिरिक र दार्जीलिङको भ्रमण गर्नुहुनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज उत्तर बंगालमा आएको बाढ़ीको लागि छिमेकी देश भूटानलाई दोष दिनुहुँदै क्षतिपूर्तिको माग गर्नुभएको छ। जीटीए क्षेत्रभरि हालै आएको विनाशकारी आपदालाई लिएर आज जीटीएको आपतकालीन सभा सम्पन्न भयो। उक्त सभामा 11 सदस्यीय आपदा व्यवस्थापन समिति गठन गरिएको छ। भारतीय निर्वाचन आयोग ईसीआईले पश्चिम बंगालमा 2026मा हुने विधानसभा चुनावका लागि वेबकास्टिङ प्रणालीको शुद्धतालाई उच्च प्राथमिकता दिएको छ र दुर्गापुरमा मेडिकल छात्रसित भएको सामूहिक दुष्कर्म मामलामा पुलिसले थप दुई आरोपीलाई पक्राउ गरेको छ। आकाशवाणी खर्सांगबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50मा उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।